सर्वप्रथम त यस जितका लागि म दार्जिलिङे जनतालाई आभार प्रकट गर्न चाहन्छु र यसपालि खालि दार्जिलिङ तराई डुवर्सको मात्रै जित होइन, जुन 75 वर्षदेखि अकाल लागेको थियो त्यसबाट हामीहरूले मुक्ति पाएका छौँ। 75 साल सुबुन घरि कङ्ग्रेस, 35 साल सीपीएम, 15 साल टीएमसी को शासन थियो र यो 75 सालको देश स्वाधीन भए पश्चात जति पनि सरकार भए गोर्खा विरोधी नै भए र 75 सालको बादमा आज गोर्खा जाति विजयी भएको छ, गोर्खा जातिको सरकार बनिएको छ, गोर्खा जातिलाई माया गर्ने पार्टीको सरकार बनिएको छ। र यस जितका लागि सर्वप्रथम म दार्जिलिङका जनतालाई फेरि पनि आभार प्रकट गर्न चाहन्छु। यो दार्जिलिङको जनताको जित हो, कालिम्पोङ र खरसाङको जनताको जित हो। भारतीय जनता पार्टीका कर्मठ कार्यकर्ता, लगनशील कार्यकर्ताको जित हो, हाम्रा एलायन्स पार्टीका नेतृत्वगण र कार्यकर्ताको जित हो। र यो हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने त्यो संस्कारको जित हो। र सम्पूर्ण जनतालाई, कार्यकर्तालाई, सपोर्टरलाई म आभार प्रकट गर्न चाहन्छु। यो जित सत्यको जित हो। चिया कमानदेखि सिन्कोना कमानको जित भएको छ, युवा साथीको जित हो, महिलाको जित हो, आमाहरूको जित हो, चेलीबेटीको जित हो। यो भ्रष्टाचारको हार हो र यस प्रमाणले सीधा स्पष्ट गर्छ कि यो जीटीए विरोधमा जनताले भोट दिएर विजय बनाएको हो। यो जीटीए को विरोधको पनि जित हो र मैले अघि भने युवा पिँढीको जित हो र सँगसँगै पहाडलाई भ्रष्टाचार मुक्त बनाउने, राम्रो पहाड बनाउने यसको जित हो। र फेरि पनि म पहाडका जनतालाई मोदीजीको नेतृत्वप्रति विश्वास र आस्था राखिदिनु भएकोमा म बधाई टक्राउन चाहन्छु। यस जितको पश्चात आज हेर्नुहोस्, सम्पूर्ण पश्चिम बंगालमा भारतीय जनता पार्टीको सरकार आएको छ, पहाडमा पनि भारतीय जनता पार्टीको सरकार फर्केको छ। अब हामीहरूलाई भविष्यमा काम गर्न सजिलो हुन्छ, यहाँ विकास पनि हुन्छ, बाटो पनि बनिन्छ, जनताले पिउने पानी पनि पाउँछ, भ्रष्टाचार नभइकन युवा पिँढीले नोकरी पनि पाउँछन्, महिलाहरूको सुरक्षाको पनि हामीहरू ध्यान राख्छौँ र सँगसँगै गोर्खा जातिको आकांक्षाको पूर्ति हुनेका लागि त्यो सुनिश्चित गर्नका लागि पनि यो जित हो। यो जित सम्पूर्ण पहाडको जनताको हो। कुनै पार्टीको म हार भन्दिनँ, चाहे त्यो पार्टी बीजेपीएम होस् या तपाईँको हाम्रो पार्टी अहिले गएर के भएको छ, आइजीजीएफ होस् या अन्य जति पनि इन्डिपेन्डेन्ट क्यान्डिडेटका नाताले पनि चुनावमा मैदानमा उत्रिनु भएको थियो, यो सम्पूर्णको जित हो। र म भन्ने गर्छु, भोलिको दिनमा भारतीय जनता पार्टीको सरकार बनिँदा यो हाम्रो संस्कार पनि हो। खालि भारतीय जनता पार्टीका लागि होइन, सम्पूर्ण पहाडका लागि हामीहरू काम गर्छौँ। जसले हामीहरूलाई भोट दियो उसका लागि पनि काम गर्छौँ, जसले भोट दिएन, किन दिएन उसका लागि बढी पनि काम गर्छौँ, यो पनि म भन्न चाहन्छु। र 75 सालका बादमा एउटा हामीले यस्तो अवसर पाएका छौँ, अब फुटेर होइन जुटेर, अब यहाँ लडाइँ झगडा होइन, हानाहान होइन, कसैलाई आक्षेप लगाउने होइन, एउटा राम्रो संस्कारमा हामीहरू अगाडि बढ्नुपर्छ। यो मौका फेरि फेरि आउँदैन। हेर्नुहोस्, 75 सालमा केन्द्रमा पनि सरकार, तपाईँको राज्यमा पनि सरकार, भोलिको दिनमा जीटीए पनि खारिज हुन्छ र पहाडका लागि, गोर्खा जातिका लागि, दार्जिलिङ तराई डुवर्सका लागि जे राम्रो हो त्यसका लागि हामीहरू मिलेर अगाडि बढ्नुपर्छ।
म सम्पूर्ण अरू पार्टीका नेतृत्वलाई पनि भन्न चाहन्छु, तपाईहरूको नि केही सुझाव छ भने राख्नुहोस्, त्यो सुझाव अनुरूप पनि हामीहरू काम गर्छौँ। किनभने कसैलाई नराम्रो गर्नका लागि भारतीय जनता पार्टीको सरकार चल्दैन, कसैलाई हेला गर्न, निचा देखाउनका लागि पनि हामीहरू काम गर्दैनौँ। हाम्रो काममा पारदर्शिता पनि हुन्छ, ट्रान्सपेरेन्सी पनि हुन्छ, भ्रष्टाचार मुक्त हुन्छ। यो प्रकारको राम्रो संस्कार दिएर मोदीजीको नेतृत्वमा हामीहरू अगाडि बढ्नेवाला छौँ। र पहाडमा धेरै भइसक्यो अब जनतालाई ठग्ने, जनतालाई लट्याउने। 75 सालदेखि आज नेता मात्रै धनी भएका छन्, जनता गरिबदेखि गरिब भएको छ। चिया कमानले आजसम्म न्याय पाएको छैन, आजसम्म मिनिमम वेज पाएको छैन, नाथे बोनसका लागि धरनामा बस्नुपर्छ, आन्दोलन गर्नुपर्छ। सिङ्कोना कमानको अवस्था ठिक छैन, हामीहरू सबैलाई थाहा भएकै कुरा हो। पिउने पानी जनताले पाएको छैन, जनताको लागि आएको पैसा सबैले मिलेर खाएका छन् र यो संस्कार बन्द हुनुपर्छ। र जति पनि पहाडमा भ्रष्टाचार भएको छ त्यसको जाँच त अवश्य हुन्छै हुन्छ। म काम सबैका लागि गर्छु, तर जसले जनताको पैसा खाएको छ, जति अधिकारीहरूको मिलीभगत छ, त्यो पैसा जनताको तपाईहरूले फिर्ता गर्नुपर्छ, याद राख्नुहोला। यो अहिले सरकार मात्रै परिवर्तन भएको छ, तर जनताको पैसा तपाईहरूले खाएको छ। आज हेर्नुहोस्, यही दार्जिलिङमा चुनावको मध्येमा आएर जति पनि पथश्रीको बाटो थियो, एप्रुभ नभएको बाटोमा नरिवल फोडेको छ तपाईहरूले, जनताले ठगेको छ तपाईहरूले। एप्रुभ हुँदै नभएको बाटो नरिवल फोडेर जनताका आँखामा धुल हाल्ने तपाईहरूले काम गर्नुभएको छ। र यो प्रकारको संस्कार बन्द हुनुपर्छ। यसमा धेरै अधिकारीहरू पनि मिलेका छन्। अनि यहाँ जुन प्रकारको पुलिसको जुन गुन्डा राज चल्छ, आजदेखि बन्द। पुलिसले आइनको हिसाबमा, कानुनका हिसाबमा तपाईँले काम गर्नुहोस्। कसैले गल्ती गर्छ भने त्यसले सजा पाएको हुनुपर्छ, तर निर्दोषलाई, निर्दोष सिधा सोझो जनता, गोर्खा सिधा हुन्छ, सोझो हुन्छ, बडा बाबु बडा बाबु भन्दै सर सर भन्दै कुद्छ भनेर हेप्न पाउँदैन। त्यो हेप्ने खालको व्यवहार आजदेखि बन्द हुनुपर्छ। र म भन्न चाहन्छु, गोर्खा जातिको मुकुट हो यो दार्जिलिङ। दार्जिलिङले बाटो देखाउँछ सम्पूर्ण गोर्खा जातिका लागि। र दार्जिलिङ राम्रो बनाउने हामीहरूको सम्पूर्ण कार्यकर्ता, हामीहरूको जनता, हामीहरूको सपोर्टर, हामीहरूको यो कर्तव्य पनि बनिन्छ। हामीहरू मिलेर काम गरेर अगाडि बढ्छौँ, तर गोर्खा जातिलाई आज उपरान्त कसैले पनि हेप्न पाउँदैन, न त कलकत्ताले न दिल्लीले। गोर्खा जातिले आफ्नो स्वाभिमान आजसम्म 75 साल भयो बेचेको छैन। केही नेताहरूले स्वाभिमान बेच्दैमा गोर्खा जाति बिक्री भएको छैन। हाम्रो स्वाभिमान हामीले कायम राखेका छौँ। त्यही नै प्रमाण हो आज 2026 को यो चुनावको परिणाम। स्वाभिमानी गोर्खा जातिको स्वाभिमानको जित हो। र हाम्रो स्वाभिमानसँग कसैले खिलवाड गर्न पाउँदैन, न त कुनै नेताले, न कुनै पुलिसको साथीले, न कुनै अधिकारी, त्यो डिएम होस् चाहे एसपी होस् चाहे कुनै पनि होस्। जनताको राज फर्केको छ, सत्यको जित भएको छ, भ्रष्टाचारको हार भएको छ। लामो समयदेखि गोर्खा जातिले दुःख पाएका छ। यो दुःखको दिन हामीहरूको आजदेखि मिटेर गयो। अब सुख मात्रै छ। अब यहाँनिर राम्रो दार्जिलिङ, राम्रो पहाड, राम्रो खरसाङ र राम्रो कालिम्पोङ बनाउने हामीहरू काम गर्छौँ। म सम्पूर्ण कार्यकर्ता नेतृत्वगणलाई पनि भन्न चाहन्छु, यो विजय भनेको एउटा ठुलो हामीहरूमाथि एउटा जिम्मेदारी हो। यो जिम्मेदारी हो। अझै हामीले धेरै काम गर्नुपर्छ, जनताका लागि अझै बढी सेवा गर्नुपर्छ, हाम्रो व्यवहार, हाम्रो संस्कार अझै राम्रो बनिनुपर्छ। र हामीले जे पनि गर्छौँ जनताले हेरिराखेको हुन्छ। हामीले आफ्नो लागि नगर्ने तर जनताका लागि बेसी गरेको हुनुपर्छ। त्यही भन्न चाहन्छु। मैले अघि पनि भने, युवा पिँढी, महिलादेखि चालक दलको पनि जित हो। बिचरा चालक दलले लट्ठी खाई खाई भारतीय जनता पार्टीलाई सघाएको छ। म कहिले जिन्दगीभर बिर्सिँदैन यो कुरा। आज चालक दलको जुन अवस्था छ, जुन प्रकारको परिस्थितिमा उहाँहरूले काम गरेर आज घर पालिराखेका छन्, म उहाँहरूप्रति पनि ऋणी छु। तपाईहरूले पनि ठुलो भारतीय जनता पार्टीलाई सहयोग दिनुभएको छ, त्यो म कहिल्यै बिर्सिन्न। र यहाँ धेरै जीटीएका कर्मचारीदेखि लिएर अन्य कर्मचारीहरूले पनि सहायता र सहयोग गरेका छन्। म सबैलाई पनि बधाई दिन चाहन्छु। यो जित सबैको, खालि भारतीय जनता पार्टीको होइन। धेरै नेताले पहिले भन्ने गर्थे, जहाँ मैले बुथमा भोट पाइनँ त्यहाँ काम गर्दिनँ, तर जहाँ मैले भोट पाइनँ म त्यहाँ बेसी काम गर्छु। र यति भन्दै म फेरि पनि हाम्रा पार्टीका जिल्लाका सभापति सञ्जीव लामाजीलाई बधाई दिन चाहन्छु। सम्पूर्ण जिल्लाका पदाधिकारीगणलाई पनि बधाई दिन चाहन्छु। सम्पूर्ण मण्डलका अध्यक्ष, बुथका अध्यक्ष, सम्पूर्ण कार्यकर्ता, हामीहरूका इलेक्टेड काउन्सिलर, पञ्चायत मेम्बर, पञ्चायत समितिका मेम्बर, सम्पूर्णको मेहनतले गर्दाखेरि, उहाँको कर्मठताले गर्दाखेरि, उहाँको त्याग तपस्या दिन रात एक गरेर खटेको गर्दाखेरि आज गोर्खा जातिको सरकार बन्नेको छ। म बारम्बार भन्ने गर्छु, मैले राजनीति गरेको भारतीय जनता पार्टीका लागि होइन, दार्जिलिङ तराई र डुवर्सका लागि हो, मेरा जातिका लागि हो। मेरा जातिका साथमा कति बेला पनि, कुनै बेला पनि आइपर्दा म उभिएको हुन्छु। त्यही नै संस्कार मेरा बाउ आमाले मलाई दिएका हुन्, त्यही संस्कारको अनुरूप हामी काम गर्नेवाला छौँ। फेरि पनि सम्पूर्ण दार्जिलिङका जनतालाई बधाई दिन चाहन्छु। आज एकै दिनमा हेर्नु, सिलिगुडी, नक्सलबाडी, फाँसीदेवा पनि भ्याए, खरसाङ पनि भ्याए, अहिले बेलुका बेलुका कसो कसो गरेर दार्जिलिङ पनि आइपुग्ने मैले मौका पाएँ। किनभने आज यो ऐतिहासिक दिन हो, ऐतिहासिक क्षण हो। हाम्रा नमन राईज्यूलाई बधाई दिन चाहन्छु। सम्पूर्ण हाम्रो एलायन्सका दाजुहरू, कार्यकर्तागणलाई पनि बधाई दिन चाहन्छु। हामीहरू सबै मिलेर एक भएर अगाडि बढेको हुनाले आज यो जित सुनिश्चित भएको हो। जिम्मेदारी अझै बढी छ, तर त्यो जिम्मेदारीमा उभिनका लागि हामीहरू तयार छौँ। र हेर्नुहोस्, 75 सालको यो अकालका बादमा आज भारतीय जनता पार्टीको सरकार पश्चिम बङ्गालमा भएको छ। त्यही भारतीय जनता पार्टीका झन्डा बोकेर हामीहरू कुदेका छौँ, किनभने हामीलाई पुरा विश्वास छ, यही भारतीय जनता पार्टीको झन्डाले भोलि गोर्खा जातिलाई न्याय दिन्छ भन्ने विश्वास राखेर हामीहरू अगाडि बढेका हौँ। यो हामीहरूका लागि ऐतिहासिक क्षण हो। दार्जिलिङको जनतालाई 75 सालका बादमा हाम्रो आफ्नो घरको सरकार बनेको छ, आफ्नो सरकार बनेको छ। त्यसका लागि फेरि पनि म सम्पूर्ण जनतालाई हात जोडेर बधाई टक्राउन चाहन्छु। धेरै धेरै धन्यवाद।